स्वागत गर्न चाहन्छौँ हाम्रो ओन्ली नलेज च्यानलबाट। आज म खस राज्यको पतनबाट नेपालले के के कुरा सिक्नुपर्ने हुन्छ भन्ने विषयलाई यस भिडियोमा लिएर आएको छु। खस राज्यको पतनबाट नेपालले धेरै महत्त्वपूर्ण पाठ सिक्न सक्छ। राज्यको पतनले नेपालको इतिहासमा एक महत्त्वपूर्ण अध्यायको अन्त्यलाई चिन्हित गरेको छ। यसले नेपाललाई राजनैतिक, सामाजिक, आर्थिक र सांस्कृतिक दृष्टिकोणबाट धेरै कुरा सिकाउँछ। अब कुरा गरौँ खस राज्यको पतनबाट नेपालले सिक्नुपर्ने पाठहरू। 1. राजनीतिक एकताको महत्त्व। खस राज्यको पतनबाट नेपालले राजनीतिक एकताको महत्त्व सिक्न सक्छ। खस राज्यको पतनको एक प्रमुख कारण आन्तरिक कलह र विखण्डन थियो। यसले नेपाललाई सिकाउँछ कि राजनीतिक एकता र स्थिरता बिना कुनै पनि राज्य टिकाउन सकिँदैन। नेपालले यसबाट सिक्नुपर्ने कुरा के हो भने देशभित्र विभिन्न जाति, भाषा, संस्कृतिहरू बीच एकताको भावना कायम गर्नुपर्छ। राजनीतिक दलहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई छाडेर राष्ट्रिय एकताको लागि काम गर्नुपर्छ। 2 नम्बर, सैन्य शक्ति र रक्षा नीतिको महत्त्व। खस राज्यको पतनबाट नेपालले सैन्य शक्ति र रक्षा नीतिको महत्त्व सिक्न सक्छ। खस राज्यको पतनमा सैन्य कमजोरीले महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसले नेपालले सिकाउँछ कि कुनै पनि देशले आफ्नो सीमा सुरक्षित गर्न र बाह्य आक्रमणबाट बच्न मौजुद सैन्य शक्ति र रक्षा नीतिको आवश्यकता हुन्छ। नेपालले आफ्नो सैन्य शक्तिलाई आधुनिकीकरण गर्नुपर्छ र रक्षा नीतिमा पनि सुधार गर्नुपर्छ। 3 नम्बर, आर्थिक स्वावलम्बनको महत्त्व। खस राज्यको पतनबाट नेपालले आर्थिक स्वावलम्बनको महत्त्व सिक्न सक्छ। खस राज्यको पतनमा आर्थिक समस्याहरूले महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसले नेपाललाई सिकाउँछ कि कुनै पनि देशले आफ्नो आर्थिक स्वावलम्बन कायम गर्नुपर्छ। नेपालले आफ्नो अर्थव्यवस्थालाई मजबुत बनाउनुपर्छ र कृषि, उद्योग र व्यापारलाई प्रवर्धन गर्नुपर्छ। यसले देशलाई बाह्य आर्थिक प्रभावबाट बचाउन पनि मद्दत गर्दछ। 5 नम्बर, सुशासन र न्याय प्रणाली। खस राज्यको पतनबाट नेपालले सुशासन र न्याय प्रणालीको महत्त्व सिक्न सक्छ। खस राज्यको पतनमा सुशासनको अभावले महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसले नेपालले सिकाउँछ कि कुनै पनि देशले सुशासन र न्याय प्रणालीको कायम गर्नुपर्दछ। नेपालले भ्रष्टाचार नियन्त्रण गर्नुपर्दछ। न्याय प्रणालीलाई पारदर्शी, निष्पक्ष बनाउनु पर्दछ। यसले समाजमा विश्वास र स्थिरता कायम गर्न मद्दत गर्दछ। धार्मिक र सांस्कृतिक सहिष्णुताको महत्त्व। खस राज्यको पतनबाट नेपालले धार्मिक र सांस्कृतिक सहिष्णुताको महत्त्व सिक्न सक्छ। खस राज्यले धार्मिक सहिष्णुता कायम गरेको थियो, तर यसको पतनले नेपाललाई सिकाउँछ कि धार्मिक र सांस्कृतिक विविधतालाई सम्मान गर्नुपर्छ। नेपालले विभिन्न धर्म र संस्कृतिहरू बीचको सद्भाव कायम गर्नुपर्दछ र धार्मिक र सांस्कृतिक सहिष्णुतालाई प्रवर्धन गर्नुपर्दछ। यसले समाजमा एकताको भावना जगाउँछ। 6 नम्बर, प्राकृतिक प्रकोपबाट बच्ने तयारी। खस राज्यको पतनबाट नेपालले प्राकृतिक प्रकोपबाट बच्ने तयारीको महत्त्वपूर्ण पाठ सिक्न सक्छ। खस राज्यको पतनमा प्राकृतिक प्रकोपहरूको महत्त्वपूर्ण भूमिका थियो। यसले नेपाललाई सिकाउँछ कि कुनै पनि देशले प्राकृतिक प्रकोपबाट बच्नको लागि कस्तो तयारी गर्नुपर्छ। नेपालले विपद प्रबन्धनको प्रणालीलाई मजबुत बनाउनु पर्दछ र प्राकृतिक प्रकोपबाट प्रभावित हुने समुदायलाई सहयोग गर्नुपर्छ। यसले देशलाई प्राकृतिक प्रकोपबाट बचाउन मद्दत गर्दछ। 7 नम्बर, नयाँ शक्तिहरूको उदयलाई सम्झनु पर्दछ। खस राज्यको पतनबाट नेपालले नयाँ शक्तिहरूको उदयलाई सम्झनु पर्छ। खस राज्यको पतनमा नयाँ शक्तिहरूको उदयले महत्वपूर्ण भूमिका खेलेको थियो। यसले नेपाललाई सिकाउँछ कि कुनै पनि देशले नयाँ शक्तिहरूको उदयलाई ध्यानमा राख्नु पर्दछ र राजनैतिक, आर्थिक र सैन्य नीतिहरूमा सुधार गर्नुपर्दछ। नेपालले आफ्नो छिमेकी राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्नुपर्छ र क्षेत्रीय सहयोगलाई प्रवर्धन गर्नुपर्दछ। 8 नम्बर, ऐतिहासिक विरासतलाई संरक्षण गर्नु। खस राज्यको पतनबाट नेपालले ऐतिहासिक विरासतलाई संरक्षण गर्नुपर्ने महत्वपूर्ण पाठ सिक्न सक्छ। खस राज्यले नेपालको इतिहासमा महत्वपूर्ण भूमिका खेलेको थियो र यसको विरासत आज पनि समाजमा जीवित छ। यसले नेपाललाई सिकाउँछ कि कुनै पनि देशले आफ्नो ऐतिहासिक विरासतलाई संरक्षण गर्नुपर्छ। नेपालले आफ्नो ऐतिहासिक स्थलहरू, सांस्कृतिक र परम्परालाई संरक्षण गर्नुपर्दछ। यसलाई आगामी पुस्ताहरूलाई हस्तान्तरण पनि गर्नुपर्दछ। 9 नम्बर, शिक्षा र ज्ञानको महत्व। खस राज्यको पतनबाट नेपालले शिक्षा र ज्ञानको महत्व कति थियो भन्ने कुराको पाठ सिक्नुपर्छ। खस राज्यको पतनमा शिक्षा र ज्ञानको अभावले महत्वपूर्ण भूमिका खेलेको थियो। यसले नेपाललाई सिकाउँछ कि कुनै पनि देशले शिक्षा र ज्ञानलाई प्राथमिकता दिनुपर्दछ। नेपालले आफ्नो शिक्षा प्रणालीलाई सुधार गर्नुपर्छ र जनतालाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ। यसले देशलाई विकासको मार्गमा अगाडि बढ्नको निमित्त मद्दत गर्दछ। 10 नम्बर, राष्ट्रिय एकताको महत्व। खस राज्यको पतनबाट नेपालले राष्ट्रिय एकताको महत्वको पाठ सिक्न सक्छ। खस राज्यको पतनबाट नेपालले राष्ट्रिय एकताको महत्वलाई सिक्न सक्छ। खस राज्यको पतनले नेपाललाई सिकाउँछ कि कुनै पनि देशले राष्ट्रिय एकता कायम गर्नुपर्छ। नेपालले विभिन्न जाति, भाषा र संस्कृतिहरू बीचको एकताको भावना कायम गर्नुपर्छ र राष्ट्रिय एकतालाई प्रवर्धन गर्नुपर्दछ। यसले देशलाई स्थिर र समृद्ध बनाउन मद्दत गर्दछ। अन्तमा खस राज्यको पतनबाट नेपालले धेरै महत्वपूर्ण पाठ सिक्न सक्छ। यसले नेपाललाई राजनीतिक एकता, सैन्य शक्ति, आर्थिक स्वावलम्बन, सुशासन, धार्मिक सहिष्णुता, प्राकृतिक प्रकोपबाट बच्ने तयारी, नयाँ शक्तिहरूको उदयलाई सम्झनु, ऐतिहासिक विरासतलाई संरक्षण गर्नु, शिक्षा र ज्ञानको महत्व र राष्ट्रिय एकताको महत्व जस्ता कुराहरू सिकाउँछ।